म तपाईँहरूसँग अस्तिको पालि पनि एउटा प्राणको इलाकाको बारेमा बोलिरहेको थिएँ। आज पनि म त्यसलाई दोस्रो भागमा ल्याउन चाहन्छु। यो तपाईँले राम्रो हेर्नुहोस्, यो प्राणको इलाकाको कुरालाई हामीले बुझ्नुपर्छ। जहाँ चाहिँ मानिसलाई परमेश्वरले बनाउनु हुँदाखेरि प्राण, आत्मा, प्राण, शरीरमा उहाँले बनाउनु भएको हो। हालेलुया भनिदिनुहोस्। प्राण, आत्मा, शरीरबाट चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भएको हो र यो तिनवटा कहिले पनि अलग हुन सक्दैन। यो कुरोलाई पनि तपाईँ र मैले ध्यान दिनुपर्छ। हामी प्रभुको वचन तपाईँले पहिला थेसलोनिकी 5:23 यसको के भर्स हो यो चाहिँ नेपालीबाट, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूको समस्त आत्मा, प्राण र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। यो तिनवटा कुराको यो तल्लो भागलाई हामीले हेऱ्यौँ भनेदेखि आत्मा, प्राण र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनमा चाहिँ निष्कलङ्क रहून् भनेको चाहिँ निर्दोष अथवा पवित्र अथवा एउटा कम्प्लिटली एउटा सेन्टिफिकेसन, प्युरिफिकेसन भन्ने कुरोमा चाहिँ आज तयारी भएर बस्नुपर्ने कुरोहरू हामी यहाँनिर देख्दछौँ। आज इसाईहरूले सबैभन्दा दुःख, तकलिफ, समस्या भोगिरहेको चाहिँ प्राणको इलाका हो यो। हामीले इन्काउन्टर रिट्रिटमा यसको बारेमा थुप्रै वचन हामीले सुनेका छौँ प्रियहरू। र यसलाई अझै पनि तपाईँहरूको अगाडि म ल्याउनु मैले चाहेको कुरो चाहिँ के हो भनेदेखि हाम्रो यो तिनटै भागलाई हामीले बुझ्न सक्नुपर्छ, हामीले हुर्काउन सक्नुपर्छ, प्रभुको वचनलाई फिट गर्न सक्नुपर्छ। हालेलुया, हालेलुया। प्राणको इलाकामा पनि छुटकारा हुनु अति नै महत्त्वपूर्ण छ, कारण प्रभु येशूको दोस्रो आगमनमा पनि निष्कलङ्क हुनु आवश्यकता छ भन्ने कुराहरू हामीलाई थाहा छ। एउटा आत्मचिन्तन भन्ने कुरो चाहिँ याद गर्नु। अब कुन चाहिँ विश्वासीको जीवनमा समस्या छैन, कुन चाहिँ व्यक्तिको जीवनमा समस्या छैन? हामी हरेकको जीवनमा चुनौती, थुप्रै चुनौतीहरू छ। अब झन् साह्रो अमेरिकाको कन्टेक्स्टमा लमा हामीले हेऱ्यौँ भनेदेखि त यति धेरै मानिसहरू आज एउटा एङ्जाइटीभित्र, उनीहरू स्ट्रेसभित्र, डिप्रेसनभित्र आज जिरहेको छ। हामी आफैले पनि त्यो कुराहरू भोगेर आएको छौँ अनि कतिजनाले हामी आफैले पनि भोगिरहेका छौँ। तर तपाईँलाई आज म एउटा खुसीको कुरा के भन्छु भनेदेखि जब तपाईँ र म चाहिँ प्रभुको कुरोमा चाहिँ लागिरह्यौँ, लागिरह्यौँ, लागिरह्यौँ भनेको चाहिँ छुटकारा हुँदै गइरहेको हुन्छ। आमेन। डे बाई डे, दिन प्रतिदिन हामीले छुटकारा पाइरहेको हुन्छौँ। मानिलिनुहोस् डक्टरले बाँच्दैन भनेर भन्छ भने, तर ऊ चाहिँ प्रभुसँगको घनिष्ठ सम्बन्धभित्र चाहिँ आउन थाल्नुभयो भनेदेखि डक्टरको कुरा फेल भएर जान्छ। अब यो कुरो चाहिँ हामीले एकदमै यहाँ तिनवटा कुरो मैले यहाँनिर लेखेको छु। तपाईँले है प्राणको कुरा हेरौँ। यहाँनिर प्राणको कुरोमा चाहिँ एउटा रिलेटेड टु अदर्स, यसले चाहिँ जहिले पनि अरूसँगको मानिस, अरू मानिसहरूसँग, संसारको मानिसहरूसँग, व्यक्तिहरूसँग उसले रिलेटेड गरिरहेको हुन्छ। कुन कुरोले उसलाई प्रभाव पारेको छ त्यो कुरामा ऊ बगिरहेको हुन्छ। कतिले चाहिँ त्यो कुरामा बग्दै जाँदाखेरि प्रभुको कुरोहरूमा रिलेटेड टु गडलाई पनि भुलिरहेको हुन्छ। याद गर्नुहोस्, प्रेमकै सम्बन्धमा हेऱ्यौँ भनेदेखि एउटा प्राणको भागले छुटकारा नपाएपछि चाहिँ आज रिलेटेड टु गड भन्ने चाहिँ उसले भुलेको हुन्छ प्रियहरू। त्यसले गर्दा यहाँनिर प्राणमा चाहिँ के हुन्छ, एउटा माइन्ड, मन, इमोसनल, will होइन। इमोसनल भनेको चाहिँ एउटा भावना, मान्छे कतिचोटि भावना हुन्छ नि, रुन्छ नि, म पनि कोही बेला त्यस्तो हुन्छु। त्यस्तो हामी सबैजना इमोसनल हरेकको जीवनमा छ, अनि विल इच्छा हरेकको जीवनमा छ प्रियहरू। र अब यो कुरोलाई तपाईँ र मैले ध्यान दिनुपर्ने कुरो चाहिँ के हो भनेदेखि चाहिँ अब यसलाई पनि तपाईँ र मैले प्रभुको वचनभित्र चाहिँ हामीले ल्याउन सक्नुपर्छ। हालेलुया। सम्बन्धित एउटा है अरूसँगको एउटा सम्बन्ध अथवा सम्बन्धित कुरोहरूमा चाहिँ सोलले चाहिँ के, प्राणले चाहिँ के गरेको हुन्छ, त्यो कुरालाई ख्याल गरिरहेको हुन्छ। र एउटा मनोवैज्ञानिक एउटा आत्माको चेतना, यो चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू चाहिँ अब यो मनलाई हामीले चारपट्टि छरिदिनु भएन। यहाँ हामी बसिरहेको छौँ नि, तर मन चाहिँ कहाँ कहाँ पुगेको छ? कसैको कस्कोमा होला हो, अब कसैको बोयफ्रेन्ड होला, कता कता त्यतातिर पुगिरहेको, कोहीको गर्लफ्रेन्ड होला, हो, कसैको आफ्नो ब्याङ्कमा हिजो मात्रै 4000 सेभिङमा हालेको होला, हो। जहाँ तिम्रो धन छ तिम्रो मन पनि त्यहीँ नै छ, याद गर्नुहोस्। अब यो मनको इलाकालाई चाहिँ तपाईँ र मैले प्रभुको वचनलाई खुवाउनुपर्छ। हालेलुया। यो मनलाई कसैले पनि कन्ट्रोल गर्नु सक्दैन। कन्ट्रोल गर्नु सक्छ भने वचनले मात्रै, परमेश्वरको उपस्थितिले मात्रै कन्ट्रोल गर्नु सक्दछ। र यो मनको इलाकामा चाहिँ तपाईँ र म स्ट्रङ चाहिँ बनिन सक्यौँ भनेदेखि नि हामीले केही चाहिँ गर्ने नै छौँ। तपाईँलाई थाहा छ कसले देख्छ मनको कुराहरू? बाहिर त how you doing, I am fine त भनिरहेको हुन्छ नि, I am good, thank you भनेर। तर मनभित्र चाहिँ घरमा यस्तो डरलाग्दो झगडा चाहिँ कसले बुझेको छ? कतिवटा पार्कतिर जाँदाखेरि, कतिवटा दोकानको बाहिरतिर जाँदाखेरि केटाकेटी रुइराखेको हुन्छ, चुम्बा पनि गरिरहेको हुन्छ, रुई पनि राखेको हुन्छ। त्यति केही घटना घटेको छ उनीहरूको जीवनमा, उनीहरू रुँदै पनि छ, चुम्बा पनि गर्दैछ। र मनका एउटा पीरलाई याद गर्नुहोस्, मनका एउटा पीरलाई, त्यो इलाकालाई चाहिँ र हाम्रो भावनाको कुरोले पनि रोक्नु सक्दैन र इच्छाको कुरोले पनि रोक्नु सक्दैन। तर रोक्नु सक्छ भने केवल प्रभुको वचनले मात्रै। हामी पनि धेरैचोटि बगी पठाउँछौँ। हेर्नुहोस्, मण्डली के हो? एउटा सानो परिवार हो। परिवार हाम्रो एउटा सानो परिवार, मण्डली एउटा ठुलो परिवार हो। मण्डलीमा हरेक प्रकारको कुराहरू हुन्छ, नमिल्ने कुराहरू, तर मिलेर बस्ने प्रयास चाहिँ तपाईँ मैले गर्नुपर्छ। त्यो चाहिँ प्राणको इलाकालाई चाहिँ हामीले के गर्दैछौँ? जित्दैछौँ। अब जब एउटा बिब्लिकली डिसिसन हामी ल्याउँछौँ, निर्णय हाम्रो जीवनमा ल्याउँछौँ, यो कुरामा ल्याउँछौँ भनेदेखि हामी अवश्य पनि हाम्रो मनको इलाकालाई हामी छुटकारा दिने कामहरू गरिरहेको हुन्छौँ। तर गलत मान्छेलाई तपाईँले साथ दिनुभयो भने तपाईँको प्राणको इलाकाले कहिले पनि छुटकारा पाउन सक्दैन। हामी यही कुरोमा चाहिँ चुकेका छौँ। आज 90% इसाईहरू यो कुरोभित्र सङ्घर्ष लडिरहेको छ। उसको चाहना, इच्छा कहिले पनि पुरा हुँदैन। धनी मानिस, पैसा वाल मान्छेलाई कहिले पैसाले पुग्छ भन्छ? पुग्दैन नि। त्यो मनको कुराहरू याद गर्नुहोस्। कहिले अझै पनि कमाऊ, अझै पनि थुपारौँ, अझै पनि कमाऊ, अझै पनि कमाऊ, अझै पनि कमाऊ, त्यति त्यति उसको जिन्दगीभित्र जान्छ। तर तपाईँ र मैले चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा को लागि यो मनलाई पनि तपाईँ र मैले शुद्धिकरण गर्नुपर्ने काम हुन्छ। हालेलुया। अब आत्माको कुरो हामी हेर्छौँ यहाँनिर है, इन्ट्युसन अनि कन्सियसनेस अनि कम्युनियन भन्ने कुराहरू छ। यो चाहिँ रिलेटेड टु गड। आत्माले चाहिँ जहिले पनि परमेश्वरको कुरोको चाहना गर्छ। तपाईँको जीवनमा, हाम्रो जीवनमा आत्मा छ नि, हरेक मानिसको जीवनभित्र के छ? आत्मा छ। र उसले धर्म कर्म गर्न चाहन्छन्, दान दक्षिणा गर्न चाहन्छन्, कसैलाई दिएपछि ऊ ठुलो हुनु चाहन्छन्। त्यो नराम्रो कुरो होइन, याद गर्नुहोस्, त्यो चाहिँ नराम्रो कुरो होइन, त्यो आत्मा भएको कारणले गर्दाखेरि। तर जब उसले लाखौँ मानिसलाई पैसा बाँडोस्, तर त्यो गरिबीहरूको चाहिँ एउटा शरीरको चाहनाहरूको कुरो चाहिँ कतिवटा खाने लाउने भोक मेटिने कामहरू हुन्छ, त्यो कुरा आफ्नो ठाउँमा छ, तर आत्माले कहिले पनि छुटकारा पाएको हुँदैन। यो चाहिँ धर्म कर्म हो। आत्माले चाहिँ बेसी जस्तो के गर्छ? सेवा गर्न चाहन्छ। तर आज त्यो सबै कुरोलाई हेरेर तपाईँ र म प्रभुमा एक घन्टा हामी खर्चौँ अथवा एक ग्लास चिसो पानी प्रभुको नाउँमा कसैलाई दिन्छौँ, त्यसको इनाम चाहिँ छ फेरि। हामी तपाईँको 1999 मा भारतको एउटा बिहार साइड त्यहाँनिर कुम्भ मेला लाग्छ। जहाँ कुम्भ मेला भनेको चाहिँ अब तपाईँको भोलि होला सायद, मगर यो माघको, उनीहरूले लाखौँ मानिसहरू त्यहाँनिर मकर नुहाउँछ। अनि मरौडीहरूले म जयगाउँबाट म गएको थिएँ त्यहाँनिर मेरो गाडी लिएर। एकजना भाइ हुनुहुन्छ लक्ष्मी घिमिरे, पेन्सिल्भेनियामा, उहाँलाई मैले भेटेर आएँ जस्तै। त्यो भाइ र म मेरो गाडी, भाइ चाहिँ खलासी, अनि भाइ एकदमै राम्रो, अहिले ब्ल्याक बेल्टको 2026मा भाइले ब्ल्याक बेल्टको यो खेल्दैछ। मेरो घरमा एक वर्ष बसेको पत्रीको भाइ हो लक्ष्मी घिमिरे। अनि हामी त्यहाँ थियौँ, गएको थियौँ हामी। यति धेरै पैसा बाँड्छ मान्छेले, यति लामो लामो पैसा, मैले त्यस्तो लामो कहिले देखेको थिएन। पैसा त यसरी चुडाउनु पर्दो रहेछ त, यति लामो एक एकको नोट, दुई दुईको नोट, पाँच पाँचको नोट, दस दसको नोट बसेको हुन्छ परिवार। अनि गरिबहरू एकजनालाई मैले हेरेको 4 कि 5 खेप आयो एउटा मान्छे घुमेर पैसा थाप्नु, पैसा थाप्छ सधैँ कुदेर जान्छ, अर्को के के लगाउँछ, फेरि फेरि आउँछ। त्यो दिने मान्छे त ऊ जोसमा हुन्छ, तर उनीहरूले त्यो धर्म कर्म गरेको, तर उनीहरूको आत्मिक उद्धार नै छैन। एउटा त्यो चाहिँ शरीरमा मैले गरेँ है भन्ने कुरा। मत्ती 7 अध्यायलाई हामी हेर्छौँ भने दायाँ हातले दिएको बायाँ हातले चाल नपाओस्। त्यो भनेको बुझ्नुभयो नि, तपाईँले गरिबलाई 200 रुपियाँ सहायता गर्नुहुन्छ नि, तपाईँले कहिले पनि अरूलाई नभन्नुहोस् मैले फल्नालाई यति गरेँ, ढिस्कानालाई यति गरेँ। त्यो चाहिँ धर्मकर्म। जब म एउटा विधवालाई जब म पैसा दिन्छु 100 रुपियाँ, जब एउटा टुरालाई म 200 रुपियाँ पैसा दिन्छु म, यो दायाँ हातले दिएको बायाँ हातले चाल नबस भन्छ, याद गर्नु। तर प्रभुमा भएर गरेकोले चाहिँ हाम्रो परमेश्वरसँगको हाम्रो सम्बन्ध मजबुत हुँदै जान्छ। अनि येशू ख्रीष्टले नि संसारमा वचन प्रचार गर्नुभन्दा पनि बेसी उहाँले प्रार्थना गर्नुभयो, उपास बस्नुभयो, अनि सहायता गर्नुभयो, खुवाउने काम गर्नुभयो, लगाउने दिने काम गर्नुभयो उहाँले। तर कहिले पनि त्यो कुरामा ऊ अगाडि आएर मैले यसो गरेँ त्यसो गरेँ कहिले पनि उल्लेख भएको छैन। अनि हामीले सिक्नुपर्ने चाहिँ येशू ख्रीष्टको मोडललाई हो। येशू ख्रीष्टले के गर्नुभयो त संसारमा, त्यो चाहिँ तपाईँ र मैले सिक्नुपर्ने हो। उहाँ जस्तो चाहिँ हामी हुनु नसकौँला, तर यो आत्मिक कुरोहरूमा जब तपाईँहरूमा बढेर जान्छौँ भने हामी थुप्रै कुरोलाई हामी भेटाउन सक्दछौँ। हालेलुया। परमेश्वरसँगको एउटा चेतना, परमेश्वरसँगको एउटा सम्बन्ध हाम्रो आत्माले खोजिरहेको हुन्छ हमेसा। यो आत्माले तपाईँलाई व्यभिचार नगर भन्छ, तर शरीरले व्यभिचार गर भन्छ। यो आत्माले नोचर भन्छ, तर शरीरले चोर भन्छ। अब त्यो दुईटा कुरालाई अप्नाउने चाहिँ फेरि बिचमा के छ? मन छ, मनको इलाका छ, विल छ, इच्छा छ। आइदर उसको भित्रबाट नो भनेर उसले डिसिसन गर्छ भने उसले चाहिँ के गर्छ? परमेश्वरसँगको सम्बन्धलाई उसले पुसअप गरिरहेको हुन्छ। हालेलुया। अन्तर्ज्ञानको कुराहरू, आत्मिक कुराको गहिरै कुराहरू जब प्रभुसँगको सम्बन्धभित्र हामी आउँछौँ, जस्तै आराधनाको एउटा परमेश्वरको उपस्थितिको मिठास जतिजनाले पाउनु भएको छ नि, तपाईँहरू अवश्य अगाडि आएर नाच्नुहुन्छ। तर जसले चाहिँ अनुभव नै गर्नुभएको छैन प्रभुको उपस्थितिको, प्रभुको आराधनाको भनेदेखि तपाईँहरूलाई अगाडि आउनु गाह्रो नै पर्छ। आज चर्चहरूले छुटकारा त्यति बेला पाउँछ, हरेक विश्वासीहरूले छुटकारा त्यति बेला पाउँछ, मण्डली त्यति बेला बढेर जान्छ जब मानिसहरू खुल्ला रीतिले प्रभुको आराधना गर्छ अगाडि आएर। मण्डली डल्लै आउनुपर्ने हो जस्तो मलाई लाग्छ, डल्लै आउनुपर्ने, घुँडा दुखोस् कि खुट्टा दुखोस् कि भुँडी दुखोस् कि टाउको दुखोस् कि घाँटी दुखोस्, तर आएर प्रभुको उपस्थितमा आएर ऊ चाहिँ नाच्न थाल्छ, गाउन थाल्छ, आराधना गर्न थाल्छ भने उसले चङ्गाइलाई पनि भेट्न सुरु गर्छ। ताली बजाइदिनुहोस् एकचोटि। हालेलुया। अब तेस्रो कुरा यहाँनिर शरीरको कुराहरू छ है। बडी, शरीरले चाहिँ के गर्छ भन्नु चाहिँ संसारको कुरो मात्रै खोज्छ उसले, केही उसले गर्न चाहन्छ शरीरमा पनि, नराम्रो चाहिँ होइन हो। अहिले हामी थियोलोजीको पिएचडी डक्टरेटको कुरा गर्छौँ, तर त्यो कुरोले उनीहरू चाहिँ के भइरहेको छ, परमेश्वरको कुरोदेखि उनीहरू चाहिँ आफ्नो शरीरको कुरोहरूमा पोजिसन देखाउन, I am so and so, दिमागभरि त्यो पिएचडी र तपाईँको डक्टरको कुरोहरू बोकेर, तर आत्माको कुरोमा चाहिँ उनीहरू छैनन्। फेरि हामीले चाहिँ एउटा ब्यालेन्समा ल्याउनु पर्ने कुराहरू है। अनि शरीरले चाहिँ जहिले पनि संसारको कुरोलाई रुचाउँछ, याद गर्नु, यति छिटो फाल हान्छ संसारमा, यति छिटो कसले पनि उसलाई रोक्नै सक्दैन। हामी आफै पनि धेरैचोटि लडेका छौँ, धेरैचोटि गिरेका छौँ हामी। म एज अ पास्टर भएर पनि म पुलपिटबाट प्रभुको अगाडि म स्वीकार गर्न चाहन्छु, म कहिले पनि हाइड गरेर लुकाएर म बस्नै सक्दिनँ प्रभुको अगाडि।
अनि प्रभुको अगाडि चाहिँ तपाईँले मैले स्वीकार गर्नुपर्ने कुराहरू हुन्छ। तपाईँ र मेरो पर्सनल जीवनमा we have to confess all our iniquity from the है front of the Lord. परमेश्वरको अगाडि चाहिँ सबै कुरोहरू तपाईँले मैले स्वीकार गर्नुपर्छ। अनि स्वीकार गरे अनुसार मानिसहरूसँगको एउटा सम्बन्धभित्र पनि हामी आउन सुरु गर्छौँ। हालेलुया। संसारको कुराहरू जस्तै तपाईँलाई हामी लुगा किन्न जान्छौँ, लुगा किनेर ल्यायौँ, भोलिपल्ट फेरि जान्छौँ बजार, देख्छौँ फेरि किन्छौँ, पर्सिपल्ट जान्छौँ फेरि देख्छौँ फेरि किन्छौँ, कहिले पनि हामी भयो भन्दैनौँ। मै पनि त्यस्तोमा गिरेको छु प्रियहरू, म पनि फेल खाएको छु। मच्चा 2-3 जोडी बन्डल बन्डल मच्चा छ घरमा, आउटलेटहरू जानु परेदेखि किन्नु मन लागिहाल्छ। अघि बिहानै हेरेको त आमा मच्चा त 3 बन्डल खोलेको रहेनछु, कहिले लाउने अब? अनि शरीरले चाहिँ के गर्छ, जहिले पनि आमा दिदीबहिनीलाई हेऱ्यो भने मेकअप गर्ने सामानहरू हेऱ्यो भने घरमा छ, तर उनीहरू कहिले पनि भयो भन्दैन। Still they want to buy from the shop for makeup things. उठ्ने बित्तिकै अब यो भन्दै गर्दाखेरि मैले मेरो श्रीमतीलाई भने जस्तो तर होइन है, मेरोबाट एलाउ छ पछि आमालाई, र त ऊ राम्री भएर हिँड्छ त, र त हाम्रोमा अन्डरस्ट्यान्ड छ त। तर अब ऐना कतिचोटि हेर्छौँ हामी? तपाईँ कतिचोटि ऐना हेर्नुहुन्छ? म थुप्रैचोटि हेर्छु, नढाँटी भन्छु। उठ्ने बित्तिकै ऐना छ अगाडि, के गर्नु, ऐना हेऱ्यो यसो गरिहालिन्छ। अहिले भर्खरै हेरेको ऐना हेरेर मान्छे कहिले अगाउँदैन। कतिजनाहरू त बाथरुम गइ गइ मिलाइरहेको हुन्छ, म पनि घरिघरि गएर यसो टाइम मिलाउँछु। तर कतिचोटि चाहिँ हामी के गर्छौँ भनेदेखि त्यो कुरा गर्नु चाहिँ नराम्रो कुरो चाहिँ होइन है। हाम्रो शरीरमा सफा सुग्घर बस्नु, राम्रो लुगा लाउनु, क्रिम पाउडर लाउनु नराम्रो कुरो चाहिँ होइन। हामी त भनौँ भनेदेखि ओके साबुनले नुहाएको हामी, ओके साबुन हो कि होइन? अमृत नाना डेभिड भेनालाई यहाँ आमा हुनुहुन्छ हाम्रो बिचमा, हामी ओके साबुनले नुहाउँथ्यौँ हौ। लाइफ अहिले हेर्नुहोस् त, अहिले साबुन हेरी हेरी छ। अनि कस्तो लाउने, साबुनले दल्ने हो कि अर्को कोनिकेले दल्ने हो, त्यो धुने? शरीरको कुरोले नि यति साह्रो हामीलाई प्रभाव पारेको छ, त्यो नराम्रो चाहिँ भनेर भन्दिनँ, तर त्यसको पनि एउटा सीमा हुन्छ। र आत्मिक कुरामा बढ्ने कुरा यो मनको कुरोहरूले नै हामीलाई तयार गर्नुपर्छ। हालेलुया, हालेलुया। यसै कारणले गर्दाखेरि है अल्मलाउने थोकहरू धेरै धेरै छन्, हो कि होइन भन्नुहोस् त? थुप्रै जता गयो त्यतै प्रभु जुत्ता कम्ती छैन, अझै पनि किन्नु मन लाग्छ, के भएको? अझै पनि कतै कतै जानु पर्यो भनेदेखि जुत्ता किन्छु म। अहिले मेरोमा जुत्ता छ, अब उता जाँदाखेरि एउटा जुत्ता किनेर लान्छु भन्ने छ फेरि मेरो लागि, त्यो अरू लागि त छँदैछ। यो शरीरको कुरोमा हामी एकदमै के छौँ, अघि छौँ। हामीलाई खाना मिठो चाहिन्छ, सेवकाईमा खाना मिठो चाहिन्छ, हो कि होइन भन्नुहोस् त? खाना मिठो छैन भने अरूलाई त नभन्ला, तर they feel something. तर खानामा चाहिँ अब तपाईँ र मेरो कम्पिटिसन चाहिँ हुनु हुँदैन। जति हामी प्रभुको निम्ति मुठी खोलेर राम्रो सेवा गर्न चाहन्छौँ भनेदेखि त्यो प्रभुलाई आदर गरेको कुराहरू हो। प्रभुको जनहरूले है, हिजो म भिजिट गरेँ, बिहान 7:30 बजी निक्लेको म घरदेखि, तल नर्थ एभिन्यू पुगेर चाहिँ कुमारीलाई कल गरेँ, पास्टर बाबु हामी त हिँड्नु लागेको छौँ भने हो। अनि फर्किनु त पऱ्यो, सटक्कै नर्थ एभिन्यूबाट फर्केँ। त्यहाँदेखि मायाको घरमा आएँ, अब नभनी आएको छु, कल गरेँ बाहिर पार्कबाट, बस घर त्यहाँ पसेँ, धेरै लामो गफ भयो भाइसँग मेरो कविराजसँग। त्यहाँदेखि भाइ सभादलाई कल गरेँ, पास्टर हामी त निक्लिनु लागेको छौँ गङ्गाराममा त भरे 2-3 बजी मात्रै आउँछ भने ठिकै छ। मेरो अमृत नाना घरमा आएँ, त्यहाँ ठिकै खाना यस्तो दामी बनाएर छ, अमृत नानाको वरदान हो। अब यति बेला नानालाई मैले भन्दै गर्दा नाक चाहिँ ठुलो अवश्य हुन्छ, उहाँ शरीरमा हुनुहुन्छ त्यो अवश्य हो। एकचोटि नानाको लागि ताली बजाइदिनुहोस्। साह्रो मिठो खाना खाएँ म हिजो त्यहाँ, साह्रो मिठो खाना खाएँ, पसिना पनि आएछ खाना खाँदा नि। त्यहाँदेखि किसन भाइकोमा गएको, निरज भाइको घरमा पुगेछु, थाहै भएन गफ गर्दै जाँदाखेरि। एनिवे म घरमा बेलुका मात्रै आएको थिएँ। एउटा शरीरले चाहिँ हामीलाई इभन खानेकुरो पनि हामीलाई के चाहिन्छ, हामीलाई भेराइटिज चाहिन्छ, भेराइटिज चाहिन्छ, याद गर्नुहोस्। यो नराम्रो कुरो होइन, भेराइटिज खानु, खोज्नु, बनाउनु नराम्रो कुरो होइन। हाम्रो शरीरमा पनि हामी के हुनुपर्छ? बलियो हुनुपर्छ। र आत्मामा अब आत्मिक कुरा चाहिँ म तपाईँसँग गर्दैछु एकछिनबाट है। अब आत्मिक कुराहरूको कुरो चाहिँ जसरी शरीरको निम्ति चाहिँ तपाईँ र मलाई हरेक कुरोहरू चाहिन्छ, जुत्ता, फेसन चाहियो, चाहिएन? हालेलुया। अनि बाइबल अनुसार चाहिँ प्राणको कामले चाहिँ समावेश गर्दछ भन्ने बारे यहाँ थप एउटा हामीलाई के गर्छ? प्रोत्साहन दिएको छ। जहिले पनि बाइबलले चाहिँ हामीलाई आत्मिक कुराहरू सिकाएको छ। आमेन। र आत्मिक कुराहरू सिकाउँदै गर्दाखेरि हाम्रो मनको इलाकाहरूले पनि एउटा सेन्टिफिकेसन भन्ने कुराहरू, छुटकारा भन्ने कुरालाई पनि उसले प्राप्त गरिरहेको हुन्छ। आत्मामा बढ्नु चाहिँ नि फेरि सबैभन्दा ठुलो कुरो हाम्रो जीवनमा। हालेलुया। आत्मा शब्द एउटा सम्पूर्णलाई देखाउँछ आत्माले चाहिँ, याद गर्नुहोस्। तर शरीरले सम्पूर्ण कुरालाई देखाउँदैन, मनको इलाकाले, इमोसनले सम्पूर्ण कुरालाई देखाउँदैन, तर आत्माले चाहिँ अझ सिँगै कुरोलाई देखाउँछ। अनि यो प्राणको इलाका भनेको चाहिँ मनको इलाकाले पनि छुटकारा जब पाउँछ भनेदेखि त्यहाँ सिङ्गो भएर आउँछ, त्यो देखिन सुरु हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। र आत्माको कुरोलाई बुझ्नको लागि चाहिँ तपाईँ र म संसारमा गएर बुझ्न सक्दैनौँ। जस्तै हाम्रो नानीहरू, मण्डलीको भाइ बहिनीहरू सिराकोस जानुभयो, धेरै आत्मिक कुराहरू उहाँले बुझेर आउनुभएको छ। रिभाइभल के हो, आराधना के हो, प्रभुको वचन के हो, अवश्य पनि हरेकले प्रभुको त्यो अभिषेकलाई लिएर आउनुभएको छ। हामी चाहिँ प्रार्थना गर्ने मान्छे हो है। साधु सिल्भारसले मेरो लागि प्रार्थना गरिरहेको मैले देखेको हिजो बिहान मात्रै। मलाई थाहा छैन, हाम्रो स्पिरिचुअल कनेक्सन त्यति छैन, तर उहाँलाई म 93 देखि चिन्छु। उहाँले प्रभुशाले अगमबानी गरेको कुरोले म पेन्टिकोस्टल फेथमा आएको छु। फर्स्ट टाइम एल्सादाईबाट पेन्टिकोसमा आएको बेलामा उहाँले दुईवटा अगमबानी गर्नुभयो। राम्रो सुन्नुहोस्, म साधु सेल्भारासलाई चिनेको थिइनँ। म first day, I'm very first day and first time I came from El Shaddai Church to Pentecost Church in Thimphu. त्यति बेला उहाँले अगमबानी यस्तो आराधना गरेर मान्छे रोइरहेको छ। अब म जुन डिनोमिनेसनमा थिएँ त्यहाँ त रोयो भने शैतान नै भनेर भन्थ्यो नि त, शैतान नै भनेर भन्थ्यो नि त। तर उनीहरूको त्यो रोएको देख्दा, पश्चाताप गरेको देख्दा कता कता मलाई पनि मेरो एकदमै भाव, एउटा भाव बन्दैछु, म इमोसनल छ ममा हुँदैछु। त्यति बेला साधु सेल्वराजले दुईवटा अगमबानी गर्नुभयो। राम्रो सुन्नुहोस्, म यसपालिको भेट भएको थिएँ, म उहाँलाई यो कुरोलाई उहाँलाई म बताउने थिएँ। उहाँले अगमबानी गर्नुभयो, दुईजना भाइहरू हुनुहुन्छ जो चाहिँ कलेज पढ्दै हुनुहुन्छ YSS, तपाईँहरू प्रार्थना गरी माग्नु आउनुभएको छ अनि प्रभुले मलाई तपाईँको नाम पनि दिइसक्नुभयो भने उहाँले नाम पनि भनिदिनु भयो, दुईजना भाइको नाम पनि भनिदिनु भयो। याद गर्नुहोस् है, उनीहरू पछाडि बसेको रहेछ। अनि आफ्टर सर्भिस तिमीहरूले मलाई भेट्नु भनेर उहाँले भन्नुभयो। एउटा अगमबानी थियो त। अर्को अगमबानी, एउटा भाइले पैसा चोरेर आउनु भएको छ। याद गर्नुहोस्, एउटा भाइले पैसा चोरेर आउनुभएको छ, तपाईँलाई खोज्दैछ मालिकले। म तपाईँको नाम प्रभुले मलाई दिइसक्नुभयो तपाईँको, तर म तपाईँलाई शर्मिन्दा बनाउन चाहदिनँ, म नाम भन्दिनँ, तर तपाईँ उठेर जानुहोस् र पैसा तपाईँले ब्याक दिनु, सरी भन्नुहोस्, तपाईँले क्षमा पाउनुहुन्छ। यति साह्रो त्यो कुरोले मलाई प्रभाव पार्यो नि। अनि म त्यहाँ चाहिँ म पश्चाताप गर्न सुरु गरेँ। फर्स्ट टाइम लाइफमा मैले पश्चाताप गरेको। अनि त्यो भाइ को रहेछ भनेर पछाडि भाइले गवाई दिँदाखेरि चिनेँ मैले। प्रियहरू, कहिलेकाहीँ हामी जो सेवकाईमा आउँछौँ नि, तर प्रभुलाई एउटा सम्मान गर्ने, आदर गर्ने हेतुले हामी आउँ। मण्डलीको विश्वासलाई म के भन्न चाहन्छु भने यो मण्डली मेरो हो। निरज भाइले एउटा प्रार्थना गर्छ, मेरो मण्डली सम्बोधन गर्छ भाइले, त्यो शक्तिशाली प्रार्थना हो। यो मण्डली हाम्रो हो, मेरो पर्सनल लाइफमा म मेरो पनि भन्न सक्छु, तर सामूहिकमा यो मण्डली हाम्रो हो, हाम्रो घर हो प्रियहरू, यो ठुलो परिवार हो। एकअर्काको लागि प्रार्थना गर्छौँ, कोही बेला मुठी खोल्न सक्दैनौँ, त्यो अवस्था हुँदैनौँ हामी, तर अभियसली हामी घोडामा गएर प्रार्थना गरेका हुन्छौँ। सबै सबैभन्दा ठुलो कुरा। र यो तिनवटा कुरोलाई, यहाँ त गएछ है, यो तिनवटा कुरोलाई हामीले प्राणको कुरो, आत्माको कुरो अनि शरीरको कुरोलाई तपाईँले मैले समावेश गर्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ। हाम्रो आत्मा चाहिँ प्रभुको अगाडि कतिको चाहिँ अब आवश्यकता छ। म तपाईँहरूलाई एउटा पद म पढ्न लगाउँछु है, एउटा आत्माको कामहरूको प्रक्रियाको कुरोहरूमा है। यो आत्माको कामहरू चाहिँ एकपटकको घटना हुनु हुँदैन हाम्रो जीवनमा, तर हमेसा प्रभु नआइन्जेलसम्मको लागि त्यो आत्मिक कुरोहरूमा चाहिँ तपाईँ र म बढिराख्नुपर्ने हुन्छ। यशैयाको किताब 51:1, 2, 3 मा पढ्नेछु। हे धार्मिकताको पछि लाग्ने हो, परमप्रभुलाई खोज्ने हो, मेरो कुरा सुन। जुन चट्टानबाट तिमीहरू कुद्यौ र जुन खानीबाट तिमीहरू निकाल्यौ त्यसलाई हेर। तिमीहरूको पुर्खा अब्राहम तिमीहरूलाई जन्माउने सारालाई हेर। मैले बोलाउँदा अब्राहम एकमात्र थियो, मैले त्यसलाई आशिष दिएँ र त्यसलाई धेरै बनाएँ। परमप्रभुले निश्चय नै सियोनलाई सान्त्वना दिनुहुनेछ र उहाँले त्यसको सबै भग्नावशेषहरूलाई दयाको दृष्टिले हेर्नुहुनेछ। अनि त्यसको मरुभूमिलाई अदन झैँ र त्यसको रुखो जमिनलाई परमप्रभुको बगैँचा झैँ बनाउनुहुनेछ। हर्ष र आनन्द, धन्यवाद र गीतको सार त्यसमा पाइनेछ। आमेन। परमेश्वरले आज इजरायल भन्ने बित्तिकै आज इजरायल चाहिँ आज के हो? पुरानो नियममा इजरायल भनेको कुरा चाहिँ नयाँ नियममा चाहिँ ऊ चाहिँ एउटा विश्वासीहरू हामी देख्दछौँ। हामी रहौँ प्रियहरू, परमेश्वरले हामीलाई यति धेरै माया गर्नुहुन्छ, हामी त्यसको हामी व्याख्या नै गर्न सक्दैनौँ प्रियहरू। इजरायल र सियोन भन्ने बित्तिकै पुरानो नियममा त्यो चाहिँ मलाई म हो अनि हामी हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु सक्नुपर्छ। हालेलुया, हालेलुया। अब तपाईँहरूलाई बाइबल पल्टाउनुहोस् त, भजन 151 को 1, 2, 3, त्यहाँ आफ्नो नाम लगाउनुहोस् तपाईँले, हुन्छ? आइजाया 51:1, 2, 3, आफ्नो नाम। जहिले पनि जब इजरायलको कुरो आउँछ, सियोनको कुरो आउँछ, हामीले हाम्रो नाम लगाउन सक्छौँ। यो बाइबलले हामीलाई दिएको अधिकार हो। हामी त्यो भित्र छौँ प्रियहरू। जस्तै हामीले अदनको बगैँचालाई हेऱ्यौँ भनेदेखि अदनको बगैँचामा तपाईँले के के पाउनुहुन्छ? एउटा पिक्चर हामी बातचित गरौँ, एउटा नक्सा। अदनको बगैँचामा तपाईँले के के पाउनुहुन्छ? हजुर, आनन्द, शान्ति, प्रशस्तता, अरू बोल्नुहोस्, परमेश्वरको उपस्थिति, अरू। अदनको बगैँचाको सबैभन्दा शक्तिशाली कुरा, एउटा कहिले पनि अदल बदल नहुने कुरा, कुनै कुरोले पनि अलग गर्ने नकुरा, त्यो चाहिँ निरज भाइले भनेको छ, हामी ताली बजाइन्छौँ। त्यो अदनको बगैँचामा चाहिँ ताली भएन। The presence of God, hallelujah. परमेश्वरको उपस्थित भन्नुहोस् त, सबैभन्दा ठुलो कुरा। हामी इसाईहरूको जीवनमा प्राणले छुटकारा पाउनुपर्ने कुरा चाहिँ परमेश्वरको उपस्थितिले मात्रै हो। हालेलुया। अनि यो परमेश्वरको उपस्थिति त्यहाँको सबै, यसै कारण त्यहाँ के थियो, त्यहाँनिर यति सफा पानी थियो, यति धेरै फलफुलहरू फलिरहेको थियो, हरियाली थियो है, डाँडा काँडा यति सुन्दर थियो अदनको बगैँचा। तर सबैभन्दा ठुलो कुरो परमेश्वरको उपस्थित बगैर त्यो केही पनि थिएन फेरि। र यसै कारण परमेश्वरको उपस्थित चाहिँ त्यहाँ थियो भनेर हामीलाई बाइबलले सन्दर्भ गर्दछ। यसै कारण गर्दा यो प्राणको इलाकामा मान्छेले यति धेरै फाइनेन्सियल क्राइसिस, यति धेरै पैसा रुपियाँको क्राइसिस हुन्छ कतिचोटि हामी त्योसँग लडिरहेका छौँ। चिन्ता, फिक्री, विभिन्न प्रकारको सोच विचारहरू, एङ्जाइटीहरू, पिरहरू मनन भइरहेको हुन्छ। तर जबसम्म परमेश्वरको उपस्थितिलाई हामी त्यहाँनिर हामी आउँदछौँ भने बिस्तारै असम्भव कुरा पनि सम्भव हुँदै जान्छ। हालेलुया।
नहुने काम पनि बनिँदै जान्छ। डाक्टरले हुँदैन, यो हाम्रै मण्डलीमा देखिरहेको छौँ त, नानीहरू बोल्ने भएको छ त। अप्टिजम भनेर डाक्टरले आमा बाउलाई पिर बनायो। हामीले कति प्रार्थना गऱ्यौँ, कतिले सम्झाएको, सबैको नानीहरू बोल्न थालेको छ। ताली बजाइ एकचोटि प्रभुलाई। अनि परमेश्वरको उपस्थितिमा चाहिँ के छ? हरेक कुराको सम्भव छ। आमेन। असम्भव कुराहरू छैन, तर सम्भव छ प्रियहरू। आज मेरो भविष्यको उज्जवल चाहिँ प्रभुको हातमा छ, उहाँमा सम्भव छ। हालेलुया, हालेलुया। अनि अदनको बगैँचाको सबैभन्दा ठुलो कुरो चाहिँ परमेश्वरको उपस्थित हो। प्राणको इलाकाले पनि यो कुराबाट छुटकारा पाउनुपर्छ। हामी धर्मी कोही छौँ यहाँ? कोही छौँ धर्मी? कोही छैनौँ। धर्मी छ भने येशू ख्रिस्ट मात्रै धर्मी हुनुहुन्छ। हामी धेरैलाई इन्साफ गरेका छौँ, तर हाम्रो इन्साफ कसले गरिदिने? हामी कसैको इन्साफ नगरौँ, कसैको जज नगरौँ। हामी गल्ती गर्दैछ भने ढाकछोप गरौँ, क्षमा गरौँ, दया गरौँ, सहयोग गरौँ। हालेलुया। त्यो कुरोले चाहिँ हामीलाई छुटकारा दिँदछ। मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। आमेन। मलाई यो अदनको बगैँचाको एउटा भित्र मैले सकेको छैन है, म यति साह्रो आशिषित भएको छु नि, यति साह्रो आशिषित भएको छु नि। सबैभन्दा ठुलो कुरो चाहिँ उत्पत्ति किताबमा मैले सबैभन्दा ठुलो कुरो पाएको चाहिँ के हो? परमेश्वरले मलाई बनाउनु भएको रहेछ, परमेश्वरले मानिसलाई बनाउनु भएको रहेछ भन्ने कुरो भेटेर त आमा, एकचोटि मलाई के भयो थाहा छ? अब म संसारलाई क्रिस्चियन बनाउँछु भन्ने नि भयो। सृष्टिको त परमेश्वर त उहाँ पो रहेछ त, किन मान्छेले चिने? अब म प्रचार गर्न सुरु गर्छु। मेरो प्रचार गर्ने शक्ति चाहिँ अमेरिकामा आएर हराएर गएको, मलाई थाहा छैन, तर प्रभुले रेस्टो गराउँदै हुनुहुन्छ मलाई। हालेलुया, हालेलुया। तपाईँले आज परमेश्वरले जो प्रतिज्ञा गरेको छ नि, त्यो हरेक प्रतिज्ञाहरूलाई चाहिँ तपाईँहरू मैले के गर्नुपर्छ? अदनको बगैँचाको खास कुरा चाहिँ के रहेछ त? परमेश्वर आउनुहुन्थ्यो, उहाँको उपस्थित है थियो त्यहाँनिर। अनि जब त्यो कुरो हुँदै गर्दाखेरि चाहिँ प्राणको र शरीरको इलाकामाहरूमा पनि निको हुनु सुरु भएको थियो। आमेन। याद गर्नुहोस्, परमेश्वरले आदम र हावालाई अदनको बगैँचामा निकालेको होइन। They themselves leave that place after they disobey God. यो कुरो चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन प्रियहरू। अब म तपाईँसँग एउटा बाइबलको पद पढ्दैछु, तपाईँलाई मैले अस्ति पनि पढाएको थिएँ। किनकि परमेश्वरको सबै प्रतिज्ञाहरू उहाँमा के हुन्छ? उहाँमा भन्नुहोस् के हुन्छ? हो हुन्छ, हो हुन्छ भनिदिनुहोस्। यसै कारण उहाँद्वारा भनिदिनुहोस् सबैले हौ, परमेश्वरको महिमाको निम्ति हामी के भन्छौँ? हामी आमेन भन्छौँ। हालेलुया! ताली बजाइदिनुहोस्। किनकि परमेश्वरको सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ, यसै कारण उहाँद्वारा परमेश्वरको महिमाको निम्ति हामी आमेन भन्छौँ। हालेलुया! परमेश्वरले सबै प्रतिज्ञाहरूमा उहाँले हो भन्नुहुन्छ भने उहाँले गरेको हरेक प्रतिज्ञालाई तपाईँ र म अमेन जब भन्छौँ, जब हो र परमेश्वरले हो भन्नुहुन्छ हामी अमेन भन्छौँ। जब ठोकिन्छ अचरज कर्म सुरु हुन्छ। हालेलुया।